अब जनताले नै जे गर्नुहुन्छ जनताको हातमा छ।
कस्तो कस्तो राम्रो कुरा गर्नुभयो। एउटा प्रश्न गर्छु, माइन्ड नगर्नु होला है, किनकि नेताहरू खराब छैनन्, नेतालाई खराब बनाउने त श्रीमतीहरू हुन्। श्रीमतीका त्यति ठुल्ठुला महत्त्वाकांक्षाहरू हुन्छन्, उनलाई आलिसान महल चाहिन्छ, महँगा गाडी चाहिन्छ, निकै ठुल्ठुला महँगा महँगा गहना लगाउनुपर्छ, महँगा साडी लाउनुपर्छ, महँगा लुगा लाउनुपर्छ र ठाँटिएर हिँड्नुपर्छ। त्यो माग पुरा गर्नुपर्दा नेताहरू भ्रष्ट हुन्छन्। नेताको भ्रष्टाचारको सबैभन्दा पहिलो मुहान चाहिँ श्रीमती हुन् भनेर भन्छन्। हाम्रो मेयर साहबलाई त्यो आरोप तपाईँको कुरा सुन्दा लाग्ला जस्तो लाग्दैन। यो आरोपका विषयमा के भन्नुहुन्छ?
हजुर, मेयर साहबले चाहिँ भ्रष्टाचार गर्नुभयो भने मेयर साहबको पछि लागेर पनि हिँड्दिनँ, उहाँले पनि विकास गर्नु पर्यो। उहाँलाई मैले सुरुदेखि त्यही भनिराखेको छु।
तर नेताका श्रीमतीहरू त आफ्नो श्रीमानलाई नेता बनाइसके पछाडि उनीहरू त अरू अरू धन्दामा लाग्छन्, कमाउ धन्दामा लाग्छन्। तपाईँ त भोट माग्न हिँडिरहनु भएको रहेछ है।
म त भोट माग्ने होइन, म समाजसेवा हुँ, समाजसेवा गर्न चाहन्छु। उहाँहरूले पनि भोलि गएर यहाँबाट जितेर गएर उहाँहरूले भोलि काम गर्नु भएन, उहाँहरूको पछि पनि लागेर हिँड्दिनँ म। म नेतालाई ठुलो मान्दिनँ, जनतालाई ठुलो मान्छु, हाम्रो मतदातालाई ठुलो मान्छु।
हजुर हजुर,
मतदाता नभएदेखि हामी नेता हुँदैनौँ। अहिले मेरो श्रीमानले सेवा सुविधा पनि लिनुभएको छैन मेयर साहब।
सेवा सुविधै।
श्रीमानले भ्रष्टाचार गरे श्रीमानलाई नै छाडिदिनुहुन्छ?
श्रीमानलाई छाड्छु भन्नाले म श्रीमानको पछि लागेर म यसरी जनतामा जाँदिनँ। श्रीमानलाई त छाड्न कसरी, श्रीमान छाड्नै यस्तो मिल्दैन भन्नलाई होइन, तर जनतामा जाँदिनँ।
अब यो क्षेत्रका नागरिकले उहाँलाई भोट दिएनन् भने के गर्नुहुन्छ? तपाईँ त मेयरको श्रीमती हुनुहुन्छ।
होइन, हामी केही गर्दैनौँ, हामी गर्दैनौँ, तर हामीलाई दिनुहुन्छ उहाँहरूले, हामीलाई विश्वास छ, आशा छ।
त्यस्तो विभेदकारी भाषण त गर्नुहुन्न नि, भाषण त बोल्नुहुन्न नि।
हामीलाई अस्ति पनि भोट दिएर जिताउनु भएको हो उहाँहरूले, अहिले पनि दिनुहुन्छ।
हजुर, चुनावी घर दैलोको क्रममा हिँडिरहँदा बर्दिवास नगरपालिकाका मेयर प्रहलाद छेत्रीको श्रीमती हुनुहुन्छ उहाँ। म्याडम नमस्कार, चुनावी घर दैलोमा हुनुहुन्छ।
नमस्कार। हजुर
अघिल्लो पटक आउँदा हामीले मेयर साहबलाई भेटेका थियौँ र मेयर साहबलाई सोधेका थियौँ, तपाईँ त जनप्रतिनिधि भएर स्वतन्त्र उम्मेदवारको पक्षमा मत माग्न हिँड्न मिल्दैन होला नि भनेर भन्दा उहाँले भन्नुभएको थियो, जुन दिनसम्म निर्वाचन आयोगले मिल्दैन भन्दैन त्यो दिनसम्म हिँड्छु, मिल्दैन भने पछाडि हिँड्दिनँ भन्नुभएको थियो। अहिले चाहिँ तपाईँ हिँड्नु भएको रहेछ मेयर साहबलाई सहयोग गर्नलाई।
हजुर, म हिँडेको छु। हजुर,
कस्तो पाउनु भएको छ माहौल?
माहौल एकदम राम्रो छ, पहिले जस्तै छ,
मेयर साहबलाई जसले भोट हाल्ने भनेर जिताए ती मानिसले अब उहाँहरूलाई पनि जिताउँदै हुनुहुन्छ, त्यो पाउनुभयो?
जिताउनुहुन्छ। हजुर, सबैभन्दा पहिलो प्रथम त म अस्ति मेयर साहबलाई जिताउने सबैलाई नमस्कार गर्छु यहीँबाट, र उहाँहरू त्यसै गरी अहिले पनि लाग्नुभएको छ।
हजुर,
हाम्रो सबै सम्पूर्ण स्वतन्त्र टिमलाई विजय गराउनुहुन्छ। हजुर,
विजय गराउनुहुन्छ। प्रसङ्ग म जोड्न चाहन्छु, प्रधानमन्त्रीको श्रीमती आरजू राणा देउवाले डडेलधुरामा भाषण गर्नुहुन्छ। जनता, देशभरिका जनता मात्रै होइन, संसारभरिका नेपाली नागरिक हाँस्छन् उहाँको भाषण सुनेर है। काङ्ग्रेसलाई भोट दिएनौ भने विकासको बजेट दिन्न भनेर भन्नुहुन्छ उहाँले। अब यो क्षेत्रका नागरिकले उहाँलाई भोट दिएनन् भने के गर्नुहुन्छ? तपाईँ त मेयरको श्रीमती हुनुहुन्छ।
होइन, हामी केही गर्दैनौँ, हामी गर्दैनौँ, तर हामीलाई दिनुहुन्छ उहाँहरूले, हामीलाई विश्वास छ, आशा छ।
त्यस्तो विभेदकारी भाषण त गर्नुहुन्न नि, भाषण त बोल्नुहुन्न नि।
हामीलाई अस्ति पनि भोट दिएर जिताउनु भएको हो उहाँहरूले, अहिले पनि दिनुहुन्छ र जिताउनुहुन्छ।
हजुर,
उहाँहरूले जिताएपछि हामी आएर अहिलेसम्म पार्टीका मान्छेले आएर पुरै झुठो नारा लाएर हिँडेका थिए। हामी भाषण गर्दैनौँ, काम गर्छौँ भन्ने हाम्रो पहिलेदेखिको नारा छ, हामी काम गरेर देखाउँछौँ।
तर नेताका श्रीमतीहरू त आफ्नो श्रीमानलाई नेता बनाइसके पछाडि उनीहरू त अरू अरू धन्दामा लाग्छन्, कमाउ धन्दामा लाग्छन्। तपाईँ त भोट माग्न हिँडिरहनु भएको रहेछ है।
म त भोट माग्ने होइन, म समाजसेवा हुँ, समाजसेवा गर्न चाहन्छु। उहाँहरूले पनि भोलि गएर यहाँबाट जितेर गएर उहाँहरूले भोलि काम गर्नु भएन, उहाँहरूको पछि पनि लागेर हिँड्दिनँ म। म नेतालाई ठुलो मान्दिनँ, जनतालाई ठुलो मान्छु, हाम्रो मतदातालाई ठुलो मान्छु।
हजुर हजुर
मतदाता नभएदेखि हामी नेता हुँदैनौँ।
हजुर
त्यसैले म मतदाताहरूको भगवान् सरह मान्छु। उहाँहरूले फेरि विजय गराउनुहुन्छ, उहाँहरूलाई विकास चाहिएको छ।
हजुर।
यति दिन सधैँ झुठो आश्वासनमा बस्नुभएको थियो, अब उहाँहरूले विकासको लागि स्वतन्त्रलाई जिताउनुहुन्छ, स्वतन्त्र टिमैलाई जिताउनुहुन्छ, हाम्रो टिमैलाई जिताउनुहुन्छ।
यदि विकास गर्ने हो, परिवर्तन ल्याउने हो आफ्नै पालामा भने स्वतन्त्रलाई रोज्नु पर्यो, नत्र पुरानै गति हुन्छ, पुरानै नियति भोग्नुपर्छ।
हजुर, स्वतन्त्रलाई रोज्नु पर्यो, रोज्नु नै हुन्छ। हजुर, रोज्नु नै हुन्छ, पुरानो नियति भोग्नुहुन्न। अब सबैजना बाठो भइसक्नु भएको छ।
हजुर
पहिले पहिले नेताले ठगे जस्तो अब ठगिनुहुन्न। हामीभन्दा नेताभन्दा बाठो जनता हुनुहुन्छ।
हजुर,
अब जनताले नै जे गर्नुहुन्छ जनताको हातमा छ।
कस्तो कस्तो राम्रो कुरा गर्नुभयो। एउटा प्रश्न गर्छु, माइन्ड नगर्नु होला है, किनकि नेताहरू खराब छैनन्, नेतालाई खराब बनाउने त श्रीमतीहरू हुन्। श्रीमतीका त्यति ठुल्ठुला महत्त्वाकांक्षाहरू हुन्छन्, उनलाई आलिसान महल चाहिन्छ, महँगा गाडी चाहिन्छ, निकै ठुल्ठुला महँगा महँगा गहना लगाउनुपर्छ, महँगा साडी लाउनुपर्छ, महँगा लुगा लाउनुपर्छ र ठाँटिएर हिँड्नुपर्छ। त्यो माग पुरा गर्नुपर्दा नेताहरू भ्रष्ट हुन्छन्। नेताको भ्रष्टाचारको सबैभन्दा पहिलो मुहान चाहिँ श्रीमती हुन् भनेर भन्छन्। हाम्रो मेयर साहबलाई त्यो आरोप तपाईँको कुरा सुन्दा लाग्ला जस्तो लाग्दैन। यो आरोपका विषयमा के भन्नुहुन्छ?
हजुर, मेयर साहबले चाहिँ भ्रष्ट्राचार गर्नुभयो भने मेयर साहबको पछि लागेर पनि हिँड्दिनँ, उहाँले पनि विकास गर्नु पर्यो। उहाँलाई मैले सुरुदेखि त्यही भनिराखेको छु, हजुरले विकास गर्नुपर्छ।
श्रीमती हो
हजुर हजुर,
निकै कडा हुनुहुँदो रहेछ है।
तपाईँ त, श्रीमती हो।
हजुरले विकास गर्नुपर्छ। श्रीमती हो म, हजुर, तर श्रीमती भए पनि म जनता प्रेमी हुन खोज्छु, उहाँलाई म जनता प्रेमी बनाउन चाहन्छु।
तपाईँले त सहयोग गर्नु पर्यो उहाँलाई।
के अरे भ्रष्टाचारी होइन,
आफ्नै श्रीमानले भ्रष्ट्राचार गर्दा पनि श्रीमानको पक्ष लिनुहुन्न?
केही सेवा सुविधा लिएको छैन भन्नु।
लिँदिनँ। अहिले मेरो श्रीमानले सेवा सुविधा पनि लिनुभएको छैन मेयर साहबले।
सेवा सुविधै
श्रीमानले भ्रष्ट्राचार गरे श्रीमानलाई नै छाडिदिनुहुन्छ?
श्रीमानलाई छाड्छु भन्नाले म श्रीमानको पछि लागेर म यसरी जनतामा जाँदिनँ। श्रीमानलाई त छाड्न कसरी, श्रीमान छाड्नै यस्तो मिल्दैन भन्नलाई होइन, तर जनतामा जाँदिनँ।
तर श्रीमानको पछि लाएर हिँड्नुहुन्न हो।
भनेपछि
श्रीमानको भोट माग्दै म जनतामा मेरो श्रीमानलाई भोट देऊ भन्न म जाँदिनँ, लाज हुन्छ।
लाज हुन्छ त्यसपछि बाहिर निक्लिन होइन, जनताको माझमा जानलाई।
हो हो, हजुर हजुर,
त्यस कारणले गर्दा मैले
तर अहिले श्रीमान राम्रो पाएकोमा गर्व गर्नुहुन्छ?
एकदम गर्व गर्छु। मेरो श्रीमान अहिले एकदम राम्रो राम्रो सेवा, जनता सेवक हुनुहुन्छ होइन, सेवा
हजुरको श्रीमानको परीक्षाको घडी त अझ 4 वर्ष बाँकी छ। 4 वर्षको बिचमा उहाँले नमुना योग्य काम गर्नुभयो भने मात्रै तपाईँले प्रशंसा गर्ने हो।
बाँकी छ
प्रशंसा गर्ने बेला अलि भएको छैन कि जस्तो लाग्छ होइन।
होइन।
अब उहाँलाई सफल बनाउनुको लागि तपाईँ कसरी लागिराख्नु भएको छ ल भन्नुहोस् न।
उहाँले प्रतिनिधि नहुँदा पनि गर्नुभएको थियो।
ए
सबै यहाँ जनमासलाई सोद्धा हुन्छ, उहाँले प्रतिनिधि नहुँदा पनि आफ्नो व्यक्तिगत उसले पनि गर्नुभएको थियो र उहाँले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
आफ्नै श्रीमान जस्तै सक्षम लाग्छ हाम्रो पोषण थापा पनि तपाईँलाई?
पुरै विश्वास छ।
हजुर, सक्षम लाग्छ, त्यसैले चुनेका हौँ हामीले नै चुनेर ल्याएका हौँ दाईलाई।
हो।
उहाँले पनि त्यस्तै विकास गर्नुहुन्छ।
जिताउनुहुन्छ उहाँहरूलाई है?
हजुर, जिताउँछ,
ल उहाँलाई जिताउनुको लागि मेयर साहबको अदृश्य भूमिका कस्तो छ अहिले त्यो पनि बताइदिनु न।
उहाँको भूमिका छ नि किन।
अब खुलेर हिँड्न त मिलेन होइन, आचार संहिता लाग्छ।
हजुर हजुर हजुर, उहाँले नै चुन्नुभएको मान्छे हो, उहाँले नै चुन्नुभएको, उहाँहरूलाई
भने पछाडि प्रहलाद छेत्रीलाई जिताउने त्यो संयन्त्र यति बेला युवराज पोखरेल र पोषण थापालाई जिताउनुको लागि अदृश्य रूपमा लागिराखेको छ।
लागिरहेका छौँ। हजुर,
अरू कसैले जित्छु भनेर नसोचे हुन्छ, यसपटकको सांसद महोत्तरी 1को पोषण थापा नै हो।
हुन्छ, हो हो,
हो है। ल एकदम शुभकामना छ तपाईँहरू सबैजनालाई शुभकामना छ। स्वतन्त्र युवा, पढे लेखेको बौद्धिक युवा, प्रशासन बुझेको, राजनीतिमा पहिलोपटक आएको, केही गर्छु भनेर आएको, उहाँलाई कुनै कमाउनु छैन होइन, उहाँसँग चाहिने सम्पत्ति छ, त्यही सम्पत्तिको प्रयोग गरेर जनताको सेवा गर्छु, जनताको गाली खान्छु भनेर आउनु भएको छ।
हजुर हजुर, छैन, हजुर, सेवा गर्छु। हजुर हजुर,
उहाँलाई विजय गराउनु होला, शुभकामना दिन्छौँ हामी। कुराकानी गर्न पाइयो, आभार व्यक्त गर्छौँ।
धन्यवाद हजुरलाई पनि मलाई समय दिएकोमा धन्यवाद।
हस् हस् हस्, thank you.